दर्शकवृन्द, चर्चित ज्योतिष सोम प्रसाद नेपालजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ गुरु।
धन्यवाद, तपाईँले जुन मौका दिनुभयो यहाँहरूको माध्यमबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार।
र अब यो जेनजी आन्दोलन पश्चात अन्तरिम सरकार बन्यो। अब अन्तरिम सरकारले चुनाव घोषणा गरेको छ फागुन 21 गते। दुर्गा प्रसाई मङ्सिर 7 गते नै आन्दोलन गर्छु, वारपार गर्छु भनेर भारत पुगेर घोषणा गरिरहेका छन्। यो बिचमा नेपालका राजनीतिक दलहरू पनि लगभग चुनावमा जान सहमत भए पनि संसद पुनर्स्थापनाको बाटो पनि हेरिरहेको जस्तो देखिन्छ। कसरी अगाडि बढ्ने देखिन्छ गुरु यो ग्रह गोचर समग्र? यसभन्दा अगाडि पनि तपाईँले जुन किसिमको भविष्यफल बताउनु भएको थियो त्यो ठ्याक्कै मिल्दै आइरहेको थियो। आन्दोलन भयो, आन्दोलनले एक किसिमको चाहिँ ठुलो परिवर्तन पनि ल्याएको अवस्था छ होइन। अब कसरी अगाडि बढ्ने देखिन्छ देशको ग्रह गोचर समष्टिगत रूपमा हेर्दाखेरि के देखिन्छ गुरु?
हजुर, यसपालि 2082 सालका राजा सूर्य, सूर्य भन्ने बित्तिकै विश्व ब्रह्माण्डका राजा त सूर्य हुँदै हुन्। अनि राजालाई पनि यो सूर्य राजा हुनु भनेको काहीँ न काहीँ राजाको लागि केही बल प्राप्त हुनु हो है, राजाको लागि बल प्राप्त हुने वर्ष हो यो। अब यो के छ भने सबैले बुझ्दै बुझ्दै गए। पहिले त राजालाई हटाउने होड विश्वमा पनि चलो है, कोही ठाउँमा राजालाई काटे हटाए पछि फिर्ता ल्याए होइन। एउटा देशको लागि मूल अभिभावक त चाहिने रहेछ भन्ने कुरा कति बेला जस्ता देशहरूले बुझे। अहिले पनि धेरै देशहरूमा राजा छन्। राजा भएर विकास अवरोध हुने होइन, कतारमा हेरे हुन्छ, बेलायतमा हेरे हुन्छ, राजाले कहाँ विकासलाई अवरोध गरेको छ र। तर यहाँ त के छ भने यहाँ सबैभन्दा यो राजाको विरोधी भनेको चाहिँ प्रायः कम्युनिस्ट हुँदो रहेछ है। विश्वभरिमा हेर्नुहोस्, राजाको विरोधी र एउटा सनातन परम्परा धर्मको विरोधी भनेको प्रायः कम्युनिस्ट हुँदा रहेछन् अहिलेसम्म देखिएको होइन। त्यस कारणले गर्दा अब कम्युनिस्टले सबभन्दा बढी के त भन्दा धर्ममा प्रहार गरे होइन, धर्मलाई अफिम भने धर्ममा प्रहार गरे, समाजलाई छेदविच्छेद पार्ने कुरामा उनीहरूको ठुलो हात रह्यो। त्यसपछि राजा हटाउने कुरामा कम्युनिस्टहरूको ठुलो हात रह्यो। तर यिनीहरू भनेको के छ भने आफू पनि इमान्दार नभएका, अनि त्यसपछि देशलाई राम्रो किसिमको नेतृत्व दिन पनि नसक्ने, अनि गरिबको उत्थान भन्ने गरिबलाई झन् गरिब बनाइरहने, यिनीहरूको जुन कार्य देखियो यो कार्यले गर्दा नेपाली जनताले अब धेरै बुझिसके। र यो कुरो के छ भने मैले भन्न खोजेको यो 2022 साल अहिले त कार्तिक महिना छ, चैत भनेको यसको समय बाँकी नै छ। सूर्य राजा भएको हुनाले राजाको लागि अन्तिममा भनेको यो देशको संरक्षणको लागि र अभिभावकको लागि यो देश रहनुपर्छ भने राजा भए देश रहन्छ, नेताले देश त्याग्न सक्दैनन्। हामीले देखिहाल्यौँ जेनजी आन्दोलनमा प्रधानमन्त्री त के छ भने सबै मेरै कमान्डमा छ भन्ने उनलाई त ढुक्क थियो नि, तर उनको कमान्ड रहेछ त केही पनि थिएन, न सेना न प्रहरी न सशस्त्र अन्य कुनै पनि पक्षबाट भनेको उनले त्यो किसिमको के भने मेरो कमान्डमा छ भन्ने कुरा उनलाई अब त्यो दिन भनेको उनको स्वप्न चकनाचुर भयो। उनले अन्तिममा त भने नि त मेरो हातमा केही पनि रहेनछ भन्ने कुरा मैले थाहा पाएपछि राजीनामा गरेँ भने। त्यो चाहिँ किन त भन्दा देशका जनता अनि सेना प्रहरी सशस्त्र सबैको भनेको यी अहिलेका दलप्रतिको विश्वास नभएको परिस्थिति हो। यदि राजा हुन्थे, राजा देशप्रेमी राजा हुन्थे भने सेनाको भूमिका अर्कै हुन्थ्यो, प्रहरीको भूमिका अर्कै हुन्थ्यो, जनताको विश्वास र विचार अर्कै हुन्थ्यो, देश बिग्रिन्छ भन्ने हुँदैन थियो। यदि राजा चाहिँ देशको प्रमुख हुन्छन् भने, हुन्थे भने, अहिले रहन्थे भने त्यो अवस्था आउँदैन थियो। अब नेताले थेग्न सक्दा रहेछन् त सक्दा रहन्छन्, भागारै भाग है। अब प्रचण्ड कता लुके, कता लुकाइयो, लुक्न पुगे सेनाको संरक्षणमा, केपी ओली प्रधानमन्त्री जस्तो भएको व्यक्ति कहाँ पुगे? त्यस कारणले गर्दा नेताहरूबाट देश थेगिने कुरामा नेताहरू इमान्दारी भएर शक्तिशाली देशको नेताहरू इमान्दार भए भने त ठिकै हुँदो रहेछ। जस्तो अमेरिका जस्तो देशलाई एउटा राष्ट्रपतिले चलाएको छ होइन, रसिया जस्तो ठुलो देशलाई राष्ट्रपतिले चलाएको छ नि त। तर के छ भने इमान्दारिता पनि हुनुपर्दो रहेछ र त्यहाँको राजनीति संयन्त्र संस्कार आदि कुरा भनेको देशप्रेमी हुनु पर्दो रहेछ। यहाँ त कस्तो भने हाम्रा नेपाली नेताहरू अथवा यहाँका अभियानकर्ताहरू भनेको उनीहरूको खातामा विदेशका डलर आउने, कहिले कसैका खातामा कसैको खातामा भारू आउने, यस्ता किसिमका आफ्नै देशको घात गर्ने यस्ता किसिमका नेता र अभियानकर्ता पनि भए। त्यस कारणले गर्दा यहाँ नेतालाई मात्र दोष होइन, यहाँका अभियानकर्ता यहाँका जनता सबैलाई दोष छ।
अब 82 सालका राजा सूर्य भएको हुनाले अब आउने चैतसम्मको परिस्थितिमा होइन अब त भएन, राजा राखौँ भन्ने सबैको परिस्थिति हुन्छ, सबैको मनस्थिति हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने जसरी के छ भने नेपाली काङ्ग्रेसका होइन एउटा उच्च नेता गोपालमान श्रेष्ठ होइन त, उहाँले के छ भने अब हामीले नेपाली काङ्ग्रेसले यो कम्युनिस्टको पछाडि लागेर नेपाली काङ्ग्रेसले पनि आफ्नो बीपीको सिद्धान्तबाट च्युत हुँदाखेरि हामीले त के छ भने अब 21औं शताब्दी हो, गणतन्त्रको युग हो, अब राजाको आवश्यकता छैन भन्यौँ। कम्युनिस्टको नाराको पछाडि हामी पनि लाग्यौँ, हामी पनि गल्ती गरेका छौँ। त्यस कारणले गर्दा अब यसो होइन, अब राजा राखौँ भनेर उनले जुन किसिमको कुरा बुझेर गरे नि, अब बिस्तारै बिस्तारै सबै काङ्ग्रेसका नेताहरू त धेरै छन् त्यसको पक्षमा पनि, राप्रपा स्वत भइहाल्यो। जो यो विदेशबाट अभियान चलाएका र आफ्नो खातामा डलर र भारु आएका जो व्यक्ति छन् यिनीहरूले चाहिँ कहिले पनि राजा हुनुपर्छ भन्ने पक्षमा यी कहिल्यै बोल्दैनन्। त्यस कारणले के छ भने अब अन्तिममा अब यिनीहरू के छ भने यी पात्रहरू परिचालित हुँदै हुँदै असफल हुँदै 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 गइसकेपछि अन्तिममा अब के त भन्दा यो देश विघटन हुनुभन्दा, यो देश नरहनुभन्दा त बरु राजा रहनु ठिक, किनभनेदेखि देश त्यो अवस्थामा त्यति उन्मुख भइरहेको छ।
भन्ने त्यो अवस्थामा पुग्छ अब देश।
अब अहिले हेर्नुहोस् त यो सरकार बनियो, यो सम्भावना एकदम कम छ।
फागुन 21 गते चुनाव हुँदैन गुरु।
किन कम छ भन्नुहुन्छ भने एक त संसद पुनर्स्थापनाको पक्षमा अब अदालतले आज बोल्ला भोलि बोल्ला दुई चार दिनमा केही न केही बोल्ला होइन। अब झट्ट हेर्दाखेरि भनेको यो सरकार असंवैधानिक हो भनेर सबै कानुन बुझेका व्यक्तिले भनिरहेकै छन्। र यो कुरा योले भनेको चाहिँ चुनाव गराएर देशमा के चाहिँ हुन्छ त, स्थिरस्थायित्व के हुन्छ त, कसले दुई तिहाई ल्याउँछ? यो अहिले संविधानमा भएका जटिलता, देशलाई भनेको अप्ठ्यारो पर्ने जटिलता फुकाउनका निमित्त अब हुने सरकारले के गर्छ त? केही पनि गर्न सक्दैन, किनभने दुई तिहाई कसैको आउँदैन। राजनीतिक पार्टीहरूमा पनि मान्छेहरू छन्, त्यहाँ पनि आउँछ। अहिलेको नयाँ अभियानकर्ता जो जो व्यक्तिहरू मिलेर चुनावमा जालान् त्यहाँ पनि बाँडिन्छ होइन। दुई तिहाई त कसैको पनि आउँदैन। नआएपछि के हुने भन्दा देश भनेको यो झन् भद्रगोलमै रहिरहने भयो, कसैको पनि बहुमत हुँदैन, न पार्टीको हुन्छ न यो अभियानकर्ता जेनजीहरूको हुन्छ, यी कसैको पनि हुँदैन। अब एउटा उपाय, अब उपायमा जानु पर्यो नि त्यहाँ। यो देश यो वर्षभरिमा उपाय निक्लिन्छ, किनभने सूर्य राजा छन्, 2022 सालका सूर्य राजा छन् र मन्त्री भनेको चन्द्रमा छन्। चन्द्रमा भनेको चाहिँ के भने रानी मानिन्छ, ब्रह्माण्डका राजा सूर्य, चन्द्रमा रानी। त्यसैले त भदौ महिनासम्म सूर्यले राजा राज्य गरे, पुरुष जातिले गरे नि। अब असोज महिना लगभग लाग्न आँटिसकेपछि अब महिला प्रधानमन्त्री हुनुभयो, उहाँ मन्त्री को छन् हेर्नुहोस् त, पात्रोमा चन्द्रमा मन्त्री भनिएको छ। अब यो के भनेदेखि हाम्रो देशमा अहिले जुन सूर्य र चन्द्रमाको 22 सालको राजा र मन्त्रीको जुन परिस्थिति हो त्यो परिस्थिति भनेको जस्ताको तस्तै मेल हुन गएकै छ। अब यो भद्रगोल त भयो भयो, नेताहरूले पनि अति गरेका थिए। हामी दुई तिहाईले गर्दाखेरि जस्तो सुकै अभियान र जस्तै सुकै असफलताको लागि आउन्न, जोसुकै व्यक्ति आउन्न, हामी ठिक गरिहाल्छौँ नि भन्ने यिनीहरूलाई घमण्ड थियो, काङ्ग्रेसलाई र एमालेलाई घमण्ड थियो। यो घमण्ड चकना सुरु भयो अनि प्रचण्ड पनि भागारे भाग भए होइन, प्रचण्ड प्रधानमन्त्री बनौला, रवि प्रधानमन्त्री बनौला भनेर यिनीहरू त एक किसिमको भनेको यो मौकामा मेरो नाम आइहाल्छ कि भन्ने त यी दुइटैलाई थियो होइन,
अझै बाबुराम भनिरहेका छन् नि रविलाई निकाल्नुपर्छ भनेर।
निकाल्नुपर्छ भनिरहेका छन्। त्यो भएको हुनाले के छ भने अब उपायमा जाने होइन। अब यो जे परिस्थिति भयो भयो, ग्रह गोचरका कुरा पनि हामीले गऱ्यौँ छुवायौँ, त्यो परिस्थितिले भोलि चैतसम्म हेर्नु होला एउटा निकास त निक्लिन्छ निक्लिन्छ।
चैतसम्म निस्किन्छ गुरु।
चैतसम्म त हाम्रो वर्ष त चैतसम्म हो नि त होइन, तर चैतलाई हामीले पर्खिने त होइन। अब हामीले अब निकासमा जाने।
मङ्सिर महिना कस्तो छ गुरु? 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेका छन्, यता एमालेको पनि कसको शक्ति चाहिँ धेरै रहेछ, जनता कसको पक्षमा रहेछन् हामी देखाउँछौँ भनिरहेको अवस्था छ।
के छ भने दुर्गा प्रसाईको पक्ष अलिकति जनविश्वासको लागि एकदम फितलो छ हेर्नुहोस् है, किनभने हिजो उनी माओवादी एमाले हुँदै आए। अब उनको भनेको अब भारतीय नेताहरूसँग वा विश्वका नेताहरूसँग त्यति गहिरो सम्बन्ध र विश्वास राजनीति पहिलेदेखिको सम्बन्ध पनि छैन। अहिले उनी पछि आएर एउटा उदाएका अभियानकर्ता हुन्। त्यस कारणले गर्दा अब यिनले अब देशको पक्षमा, धर्मको पक्षमा, राजाको पक्षमा बोल्नुलाई हामीले राम्रो मान्नुपर्छ। तर पनि के भने उनको पछाडि लाग्ने किसिमको जमात भनेको चाहिँ अहिले जेनजी पछाडि भनेको चाहिँ त्यो किसिमको त्यति बलवान देखिँदैन है। दुर्गा प्रसाईको जुन अभियान हो त्यो धेरै बलवान र जनताहरू एकैचोटि स्वाट्टै आकर्षणमा जान्छन् भन्ने किसिमको कम सम्भावना हुन्छ। भोलि उनले विश्वास दिलाउँदै गए भने अन्तर्राष्ट्रिय जगतले उनको अभियानलाई राम्रो माने भने हामी पनि हेर्दै जाउँला होइन, नभए उनको अलि त्यति बलियो मानिँदैन, विश्वासिलो मानिँदैन। अब रह्यो कुरो, अब निकासको लागि के निकास गर्ने त भन्दाखेरि अहिले भनेको अहिले जो जेनजीले आन्दोलन गरे, यो बेला सरकार बन्यो, यो सरकारले गर्न सक्ने केही पनि छैन। अब जेनजीले गरेको आन्दोलन र त्यत्रो मरेका व्यक्तिको उपलब्धि के हो त भन्दा हेर्दा त हेर्नु यो आकाशमा बरालिएको कुहिरोको काग भने जस्तै भइरहेछ। उनीहरूको जुन कुरा माग थियो त्यो माग पुरा भएको परिस्थिति पनि छैन। अनि भोलि हुने चुनावले त्यो माग पुरा गर्ला भन्ने पनि छैन। अब यस्तो किसिमको सरकार राखेर जेनजीले के पाउँछन् त? केही पनि पाउँदैन। त्यस कारणले गर्दा एउटा उपाय छ। त्यो उपाय भनेको पहिलो कुरा के छ भने अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार, अनि त्यसपछि प्रधान न्यायाधीश, सेनापति, राजाको शक्ति, राजाको प्रतिनिधि हुन्छ नि त, राजनीतिक दलहरू, जेनजीका प्रतिनिधिहरू सबै एक ठाउँमा बसेर एउटा गोलमेज सम्मेलन भन्ने एउटा भनाइ पनि छ नि, सबै एउटै टेबलमा बसेर सबैलाई चाहिँ यो देशको अस्तित्व, स्वामित्व कहीँ न कहीँ सबैलाई हुनुपर्छ, सबैको हो, सबैको then छ भनेर के छ भने एक किसिमको सहमति हुनु पर्यो। सहमति हुँदा के गर्ने?
त्यो ग्रह गोचरले त्यो सहमति नजिक ल्याउँछ कि ल्याउँदैन?
अब त्यो परिस्थिति त मिल्छ, किनभने सूर्य राजा छन्, राजनीति परिस्थिति मिलिहाल्छ। अब रह्यो कुरो के छ भने त्यसो गरिसकेपछि अब के हो त भन्दा जेनजीले 5वटा 7वटा कति माग उनीहरूका छन्, त्यो माग प्रष्ट रूपमा अगाडि राख्नु, नेपाली माटो सुहाउँदो हुनु पर्यो होइन। फेरि नेपाली माटो सुहाउँदो भएन भने सबैलाई चित्त बुझ्दैन नि त। सबैलाई भनेको एउटा सम्मान रूप एउटा ठाउँ पनि पाउनु पर्यो, राजादेखि राजनीतिक दल, अभियानकर्ता सबैलाई पाउनु पर्यो होइन, कसैलाई बाइकट गर्नु हुँदैन। यो संविधानले के गर्यो, एउटा राजालाई भनेको यो देशको जुन शक्ति हो नि, राष्ट्र निर्माण गर्ने शक्तिलाई बाइकट गर्यो होइन यो संविधानले। त्यो गर्यो र असफल भयो जस्तै देखियो, धन्न जसो तसो संविधान त जोगियो, अझै पनि यो छेद बेछेद भएको संविधान छ, यसको पनि अझै राम्रो किसिमको विश्वासिलो भइरहेको छैन।